यो दार्चुलामा एउटा तुइन छ नि, त्यसलाई रिप्लेस त हामी यो चुनाव पछाडि गर्दैछौँ श्रमदानबाट। तुइनमा बिचरा 8 वर्षको नानी यत्रो जाँदै रहेछ, यस्तो गरेर जाने सेबास सेबास भन्दै रहेछ आमाले। त्यो देख्दाखेरि थुक्न मन लाग्छ।
नमस्कार। प्रकृति, संस्कृति र प्रविधिलाई आत्मसात गर्दै देशको मुहार फेर्न सकिन्छ, श्रम गरेरै देश र जनताको भलाइ हुने काम गर्न सकिन्छ भन्दै श्रम संस्कृति पार्टी अन्तर्गत श्रमदाताहरू निरन्तर पूर्व मात्र नभएर देशको पश्चिमी उपल्लो भागतिर पनि अहिले दार्चुलामा गएर उहाँहरूले चाहिँ निरन्तर झोलुङ्गे पुल निर्माणको लागि निरन्तर श्रम गरिराख्नु भएको छ। यो भन्दै गर्दा दार्चुलामा भएका जनताहरूले पनि उच्च सम्मानका साथ श्रम गर्ने र श्रमदाताहरूसँगै बसेर चाहिँ श्रमदान गर्ने भनेर उहाँहरू सामेल हुनुभएको छ। यो एउटा खुसीको कुरा हो। देश बन्नलाई र जनताको इच्छा आकांक्षा पूरा गर्नलाई डे टु डे लाइफमा जनताहरूलाई आवश्यक पर्ने आवश्यकताहरूलाई परिपूर्ति गर्नु नै सबभन्दा देशको मुहार फेर्ने एउटा आधार हो भन्दै अहिले पश्चिमतिर श्रमदाताहरू गइसकेका छन्। र यो भन्दै गर्दा रुकुम, रोल्पा, सल्यान, दाङतिर पनि यी श्रमदाताहरूको आगमन हुन जरुरत छ। र विशेष गरी अब बर्खा आउन लाग्यो, हिमाली पहाडी भागतिर बाटोघाटो स्कुल जाने बालबालिकाहरूलाई एकदमै सङ्कट हुने समय, बर्खाको समय, यातायातका स्रोत साधनहरू चाहिँ ठप्प हुने खालको काम भइरहेछ। र यस्तो अवस्थामा चाहिँ श्रम गरेरै आफ्नो गाउँ समाजका मान्छेहरू जागरुक भएर श्रमदाताहरूबाट ज्ञान सिकेर अब प्रत्येक 3 करोड नेपालीले नै यो देशलाई बनाउनु पर्छ भन्ने अभ्यास निरन्तर श्रमदाताहरूले चाहिँ अहिले देशभरि फैलाइरहेका छन्। यो एउटा पोजिटिभ सम्पूर्ण नेपालीहरूको लागि एउटा राम्रो र सुखदायी कुरा हो। र यो भन्दै गर्दा जो संसद भवन छिरेका छन् तिनीहरूले भन्ने गर्छन्, हामी त ऐन कानुन कार्यविधि बनाउँछौँ र देशको मुहार फेर्छौँ भन्दै गफ गरेको हामीले चाहिँ सोसल मिडियामा देख्छौँ। त्यस्ता कानुन कार्यविधिहरू नेपालमा कमी छैनन्, धेरै छन्। र त्यस्ता कानुन कार्यविधिहरू अहिले नेपालमा केही कानुनहरू, केही ऐन कानुनहरू चाहिँ इम्प्लिमेन्टेसन फेजमा फेल भएका छन् र तिनी ऐन कानुनहरूको फिडब्याक हेर्ने हो भने सबैभन्दा दयनीय छ। नेपालमा विकास निर्माणको लागि कानुन नियमले फरक पार्दैन, नियम कानुनहरू भइसकेका छन् र त्यसलाई राम्रोसँग इम्प्लिमेन्टेसन गर्ने हो भने पनि देशको मुहार फेर्न सकिन्छ। र दोस्रो कुरा, गाउँ समाजमा पुल निर्माण गर्नु, बाटोघाटो गर्नु र भत्केको बाटोहरू बनाउनलाई नियम कानुनले छेक्दैन र जनताको आवश्यक पर्ने सिँचाइ, शिक्षा, रोजगारमा पनि यस्ता कानुनहरूले असर गर्दैन र पुरानै कानुनहरूलाई पनि तीव्र रूपले चाहिँ पालना गर्ने हो भने देशले मुहार फेर्छ। र एउटा यो सबभन्दा झुटको खेती के गर्छन् यिनी चाहिँ संसदभित्र छिर्नेहरूले भने हामी कानुन निर्माण गर्छौँ, कार्यविधि निर्माण गर्छौँ, ऐन कानुन बनाउँछौँ, देशको मुहार फेर्छौँ। सबसे झुट यो हो र जनताको लागि यो कानुनले असर पर्दैन र जनताको डे टु डे लाइफमा यी कानुन निर्माणहरू आवश्यक पर्दैन। खोलामा एउटा पुल निर्माण छ भने अर्को खोलामा पुल निर्माण गर्नलाई के कानुन चाहियो?